नमस्कार दर्शकवृन्द, नयाँ वर्ष 2078 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हिँडे पुगिन्छको यो नयाँ वर्षको नयाँ श्रृङ्खलामा यहाँहरूलाई म विश्वमै असाध्यै रिलेभेन्ट र सधैँ सधैँ सोधिने सोचिने एउटा टपिक्सको बारेमा डिस्कस गर्दैछु। त्यो के टपिक्स हो भने सधैँभरि मलाई धेरै ठाउँमा सोधिने प्रश्नहरू कि तपाईँ सधैँ यस्तो पोजिटिभ कसरी हुनुहुन्छ, अथवा तपाईँ सकारात्मक सधैँ कसरी हुन सक्नुहुन्छ, अथवा तपाईँको नेगेटिभिटी हामी साह्रै देख्दैनौँ, जतिखेर पनि तपाईँ पोजिटिभ मात्रै हुनुहुन्छ, यो कसरी सम्भव छ, यसलाई कसरी सम्भव तुल्याउने, तपाईँले अवस्थालाई, तपाईँको वरिपरिको चाहिँ कन्डिसनलाई, सबै चिजलाई हेरेर सधैँ पोजिटिभ तपाईँ कसरी रहन सक्नुहुन्छ, अथवा how to stay always positive भन्ने विषयमा आजको टपिक्सको म छलफललाई अगाडि बढाउन चाहन्छु। नेगेटिभिटी र पोजिटिभिटी भनेको सबैतिर सधैँ उपलब्ध हुने विषय हो। त्यो भनेको दिन र रात जस्तै, अथवा झरी बादल र घाम लागेको भनेको जस्तै, अथवा तपाईँले चाहिँ बिजुलीको चाहिँ हेर्नुभयो अथवा ब्याट्रीहरूको हेर्नुभयो भने पनि पोजिटिभ र नेगेटिभ छ, अथवा राम्रो र नराम्रो, यिङ याङ अथवा गुण र दोष सँगसँगै आउने विषय हो। त्यसले गर्दाखेरि कसैमा चाहिँ यो पोजिटिभ मात्रै हुन्छ, नेगेटिभ हुँदै हुँदैन, अथवा नेगेटिभ चाहिँ केही चिजमा पनि हुँदै हुँदैन भन्ने विषय होइन। तर हाम्रो स्ट्रेन्थ, हाम्रो खुबी केमा हुनुपर्छ जस्तो मलाई लाग्छ भने कसरी सधैँभरि नेगेटिभ चिजहरूमा, नेगेटिभ सिचुएसनहरूमा, नेगेटिभ परिस्थितिहरूमा पनि, नकारात्मक अवस्थाहरूमाबाट पनि सकारात्मक अवस्थाहरू कसरी खोज्न सकिन्छ, अथवा नकारात्मकताभित्र सकारात्मकता कसरी खोज्न सकिन्छ, यो असाध्यै ठुलो च्यालेन्ज हो। सदियौँदेखि इतिहासमा, पुराणमा अथवा सदियौँदेखि ऋषिमुनिहरू सबैले सबैले गरेको प्र्याक्टिसहरू तपाईँले हेर्नुभयो भने उहाँहरूको अथवा सबैको प्र्याक्टिस भनेकै त्यो नेगेटिभिटी अथवा त्यो तपाईँको चाहिँ नकारात्मकतातिरबाट सकारात्मकतिर लिएर जाने अथवा त्यसलाई त्यतातिर डोर्याउने नै सबैको कोसिस हुन्छ। तपाईँले हाम्रै शरीरमा हेर्नुभयो भने पनि हाम्रा शरीरका हरेक अङ्ग प्रत्यङ्गहरूले शरीरमा उत्पादन भएका टक्सिनहरू, शरीरमा नकारात्मकता प्रभाव गर्ने शक्तिहरूलाई, इनर्जीहरूलाई निस्तेज पारेर सकारात्मक इनर्जीहरू अथवा शरीरलाई फाइदा गर्ने इनर्जीहरू मात्रै फिल्टर गरेर हामीलाई दिने हो। उसले त्यसलाई परास्त गर्न सकेन भने मात्रै शरीरहरूमा समस्या आउने हो। हाम्रो दिमाग अथवा हाम्रो समाज, हाम्रो वरिपरिको कुरा पनि त्यही हो कि हामीले नकारात्मक चिजहरूबाट कतिसम्म सकारात्मक चिजहरू लिन सक्छौँ। जति धेरै सकारात्मक चिजहरू लिन सकियो लाइफ त्यति नै सुलभ हुन्छ, त्यति नै सर्वमान्य सजिलो हुन्छ कि यसले तपाईँलाई सही डाइरेक्सनमा, सही दिशामा लिएर जान मद्दत गर्छ। तपाईँलाई म दुई चारवटा नेगेटिभिटीबाट पोजिटिभिटीतिर सोच्ने दुई चारवटा एक्जाम्पलहरू दिन्छु। जस्तै पुराणहरूमा पनि के भनिएको छ भनेदेखि कसैको शत्रु नहुने होइन, सबैको मित्र पनि हुँदैन, सबै शत्रु पनि हुँदैन, कति मित्र पनि हुन्छन्, सधैँ नेगेटिभ मात्रै हुँदैन, कति पोजिटिभ पनि हुन्छन्। प्रशस्त नेगेटिभिटी र पोजिटिभिटी सबैमा हुन्छ। त्यो नेगेटिभिटी ज्यादा अथवा be the part of the solution not the problem भनिन्छ। समस्याहरू त जहाँसुकै छन्, तर त्यसलाई समाधान गर्ने उपाय तपाईँसँग के छ? नेगेटिभिटी त जहाँसुकै छ, नकारात्मक जतासुकै छ, तर त्यो भित्रबाट तपाईँले पोजिटिभली लिन सकिने के कुरा छ, त्यो मात्रै ग्रहण गर्नलाई तपाईँलाई रेगुलर प्र्याक्टिस चाहिन्छ। ऋषिहरूले, मुनिहरूले, तपस्वीहरूले, ध्यानीहरूले गर्ने भनेको पनि त्यही नै हो कि उहाँहरूकोमा पनि नेगेटिभिटी आउँदै नआउने, विचार, नकारात्मक विचार आउँदै नआउने होइन, तर ध्यान मार्फत, प्र्याक्टिस मार्फत तपाईँले त्यो नेगेटिभ इनर्जीलाई, त्यो नेगेटिभ तपाईँको चाहिँ भाइबलाई कन्ट्रोल गर्दै गर्दै पोजिटिभिटीतिर लिएर जाने हो। त्यसपछि तपाईँले त्यहाँ नेगेटिभिटी आयो भने पनि मुसुक्क मुस्कुराएर यो नेगेटिभ त छँदैछ, तर let's take the positive from this, योबाट सकारात्मक चाहिँ यो लिउँ, नेगेटिभिटी त छँदैछ भनिन्छ। त्यसै गरी तपाईँलाई म एक्जाम्पल दिउँ, कुनै मूर्तिकारले, असाध्यै नाम चलेको खुङ्खार मूर्तिकारले एउटा मूर्ति बनाएछन्। त्यो मूर्ति बनाएपछि उनले चाहिँ टेस्टको लागि मान्छेहरू के सोध्छन् मेरो मूर्तिको बारेमा भनेर टेस्टको लागि उनले एउटा चोकमा त्यो मूर्तिलाई लिएर गएछन् र त्यो मूर्तिलाई त्यो चोकमा राखेर उहाँले एउटा के लेखिदिनु भएछ भने यो मूर्तिमा कहाँ कहाँ कसले के के फल्टहरू देख्नुहुन्छ, के के नकारात्मकता अथवा के के पूर्णता भएको देख्नुहुन्न, कृपा गरेर लेखिदिनु होला भनेर छोडिदिनु भएछ। छोडिदिएपछि भोलिपल्ट उहाँ त्यो मूर्ति बाटामा जाँदाखेरि उहाँले चाहिँ थुप्रो कमेन्टहरू देख्नुभयो। त्यहाँ कसैले आँखा भएन, कसैले कान भएन, कसैले हात भएन, कसैले यो मुस्कुराएको भएन, कसैले यो सिरपेच भएन, टोपी भएन, के के हो प्रशस्त कमेन्टहरू उहाँले देख्नुभएछ। देखेपछि उहाँले मुसुक्क मुस्कुराएर त्यो कमेन्टहरू सहित लिएर आएर त्यो मूर्तिमा अलिअलि फिक्स गर्न सक्ने केही भएदेखि चाहिँ फिक्स गरेर फेरि लिएर गएर उहाँले त्यही चोकमा फेरि त्यो मूर्ति राखिदिनु भएछ। तर योचोटि उहाँले क्याप्सन चेन्ज गरिदिनु भएछ। क्याप्सन चाहिँ के चेन्ज गरिदिनु भएछ भने यो मूर्तिमा तपाईँले देख्नुभएका सकारात्मक विषयहरू के के छन् ती लेखिदिनुहोस् र कथम कदाचित यहाँ कहीँ कतै त्रुटिहरू भएका भए त्यसलाई पनि सच्याइदिनु हुन अनुरोध गरिन्छ भनेर लेख्नु भएछ। त्यसो भनेर राखिदिएको दोस्रो तेस्रो चौथो दिनसम्म पनि त्यहाँ कसैले पनि सुधार गरिएको पनि देखिएन र कसैले पनि त्यहाँ कमेन्ट गरेको यो सुधार गर्नुपर्छ अथवा यो गर्न सकिन्छ, म यसो गर्छु भनेर कसैले पनि कमेन्ट गरिएको भेटिएन छ। यो भन्नुको मतलब के हो भने नकारात्मकता भेट्न अथवा फल्टहरू भेट्न, अरूकोमा गल्तीहरू भेट्न हामी माहिर छौँ। यो समाजै माहिर छ, यो पृथ्वी नै माहिर छ अथवा हामी मानव जाति माहिर छौँ। तर त्यो भित्र पोजिटिभिटी, त्यो नेगेटिभिटीभित्र पोजिटिभिटी झिक्न अथवा पोजिटिभिटी निकाल्न अथवा त्यसलाई सुधार गर्न हामी साँच्चै कति तयार छौँ, त्यसैमा नै तपाईँको जीवन निर्भर हुन्छ, तपाईँको सहजता, तपाईँको जिउने कला त्यसैमा निर्भर हुन्छ। त्यो म किन भनिरहेको छु भने फल्ट देखाउन, नेगेटिभिटी देखाउन अथवा कमेन्ट गर्न अथवा त्यसलाई चाहिँ भनिदिनको लागि त सबैले भन्छ, तर त्यसलाई साँच्चै सुधार गरेर लिएर जान कतिजना मान्छेहरू तयार हुनुहुन्छ तपाईँको जीवनमा पनि अथवा समाजमा पनि अथवा तपाईँको चाहिँ देशमा पनि अथवा होल पृथ्वीमा भएका समस्या यावत समस्याहरूलाई समाधानतर्फ लिएर जान तपाईँ कतिको तयार हुनुहुन्छ, त्यसैमा सबै कुरा निर्भर हुने हो। तपाईँलाई भनिदिउँ, एकदम चलिआएको विषय के हो भनेदेखि कमेन्ट गर्न सजिलो छ, तर त्यसलाई साँच्चै सुधार गर्नलाई त गाह्रो छ नि। तपाईँ त्यो गाह्रो, त्यो डिफिकल्टिज लिन तयार हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा इम्पोर्टेन्ट हो। जस्तो श्लोकहरूमा तपाईँले कतिचोटि पढ्नुहुन्छ कि शत्रु त सबैको हुन्छ होइन, नेगेटिभिटी त सबैमा हुन्छ। मोङ्कहरूले अथवा गुरुहरूले अथवा मास्टरहरूले, ऋषिहरूले त्यसै लगातार तपस्याहरू गरेका होइनन्। ती तपस्याहरूको मेन उद्देश्य नै भएका नकारात्मक इनर्जीहरू, नकारात्मक थट्सहरू, नकारात्मक विचारहरू, नकारात्मक इभिलहरू भन्छ नि, दोषहरू अथवा राक्षसहरू भनेको पनि दोष भनेको हो। दोष रहित त कोही पनि हुन सक्दैन। इभन खोज्दै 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 जाने हो भने चन्द्रमामा पनि दाग छ, शिवमा पनि प्रब्लम छ, विष्णुमा पनि प्रब्लम छ। भगवानहरू त दोषरहित छैन भने मान्छे अथवा हाम्रो समाज दोषरहित हुन्छ भन्ने हुँदै होइन। तर त्यो दोषहरू भित्रबाट सबै मान्छे सबै चिजमा दोषी मात्रै हुँदैन नि, उसको राम्रो स्ट्रेन्थ, पोजिटिभ पक्ष पनि हुन्छ। त्यो पोजिटिभ पक्षलाई तपाईँले कसरी ग्रहण गर्न सक्नुहुन्छ भन्ने कुरा हो। घाम सबै ठाउँमा त सधैँभरि त घामले तपाईँलाई पोल्ने मात्रै होइन, उसले भिटामिन डी पनि दिन्छ, उसले अरू सौर्य इनर्जीहरू पनि दिन्छ, अरू पातहरूलाई अथवा रुखहरूलाई खाना बनाउन सहयोग गरेर त्यो सबै चिजले हामीलाई यो होल सोलर एनर्जीबाट चाहिँ हामी चाहिँ लिइराखेका छौँ। तर घामको नेगेटिभिटी पनि त छ नि त, उसले पोलेर तपाईँलाई कालो बनाउने, डढाउने अथवा चाहिँ घाम खप्नै नसक्ने, तपाईँलाई छाता नउडी नहुने अवस्था पनि त सृजना गर्छ। मान्छेका गुण दोषहरूको पनि त्यही कुरा हो। सबै मान्छे चाहिँ अथवा सबै सिचुएसन, सबै परिस्थिति तपाईँको लागि अप्रिय अथवा तपाईँको चाहिँ नकारात्मक अथवा नेगेटिभ मात्र हुँदैन। अब हाम्रो स्ट्रेन्थ भनेको हाम्रो पोजिटिभिटी अथवा हामी सधैँभरि हामीले गर्नुपर्ने प्र्याक्टिस भनेको यी यावत भएका नेगेटिभिटीहरू, यी यावत भएका समस्याहरू, यी यावत भएका तपाईँका चाहिँ समाजमा निस्किएका नकारात्मक चिजहरूबाट सकारात्मक चिजहरू म कति ग्रहण गर्न सक्दछु। अथवा यो त पर्सपेक्टिभ हो, पर्सपेक्टिभ हो। कहिलेकाहीँ के भइदिन्छ भने तपाईँको दिमागमा त एक मिनटमा 25वटा विचारहरू खेल्दछन्। अब तपाईँले मानौ तपाईँले चाहिँ एउटा चाहिँ घरको ढोकाको साँचो हराउनु भयो। अब तपाईँको दिमागमा तुरुन्त नेगेटिभ के आइराख्यो भनेदेखि ओहो मेरोमा त जहिले पनि यस्तै हुन्छ, म खालि साँचो हराइराख्छु, हे तेरि कहाँ पुग्यो होला। तपाईँ एकदम प्यानिक भएर तपाईँ त्यसलाई एकदम नेगेटिभली ओहो कसैले चोरेर पो लिएर गयो कि ओहो भनेर तपाईँ त्यसलाई नेगेटिभली लिनु मिल्यो। तर त्यसलाई नै पोजिटिभली तपाईँले ग्रहण गर्नलाई चाहिँ म कहिल्यै पनि साँचो त भुल्ने मान्छे नै होइन, कता परेछ, गोजीतिर छ कि अथवा कारतिर झऱ्यो कि अथवा कतै कसैले टिपेर पो राखिदियो कि अथवा मैले बिर्सेँ कि भनेर तपाईँले त्यसलाई पोजिटिभ पनि लिन मिल्यो। प्यानिकिङ हुनुको सट्टा तपाईँले त्यसलाई पोजिटिभली लिइदिनु भयो भने तपाईँ कम प्यानिक हुनुभयो। तपाईँले चाहिँ कहिलेकाहीँ के भइदिन्छ भने फिजिकल्ली एक्जिस्ट भएका प्रब्लमहरू तपाईँको मेन्टल्ली एक्जिस्ट भएका प्रब्लमहरूभन्दा साना हुन सक्दछन्। तर तपाईँले मेन्टल्ली त्यसलाई यति ठुलो बनाइदिनुहुन्छ कि यो समाधानै गर्न नसक्ने हो कि अथवा म त दलदलमै फसिसकेँ कि बर्बादै भइसक्यो कि भनेर सोच्नुहुन्छ। जस्तो अघिकै कीको कुरालाई हामीले चाहिँ अघिकै साँचोको कुरालाई हामीले चाहिँ एक्जाम्पल मान्ने हो भने अब तपाईँको दिमागमा के आइसक्यो भनेदेखि ओहो ल साँचो हरायो, कहाँ पुग्यो होला, कसैले खोलेर मेरो भित्रबाट के लगिसक्यो होला, मेरो चाहिँ त्यहाँ भएको हिरा अथवा सुन अथवा मोती अथवा पैसा के चोरिसक्यो होला, सिद्धिसक्यो होला, ओहो त्योसँग अब पुलिस स्टेसन जानु पर्यो, ओहो पुलिस स्टेसनमा के के मुद्दा पर्ला, मैले जित्छु कि जित्दिनँ, मेरो सामान। अब जबकि तपाईँ भर्खर साँचो फेला नपरेको स्टेजमा हुनुहुन्छ, तर तपाईँको दिमाग त मुद्दा लड्ने ठाउँसम्म पुगिसक्यो, नेगेटिभिटीले तपाईँलाई त्यहाँसम्म पुर्याइसक्यो। त्यसको सट्टामा तपाईँले पोजिटिभ सोच्ने हो भने ओहो साँचो हरायो, कसैले टिपिदियो कि अथवा हराए पनि केही छैन, म अर्को बनाउनु मिलिहाल्छ, अब चोरले पनि खासै लगाएको छैन होला, साधारणतया मेरो साँचो हराउँदैन भन्नुभयो भने त प्रब्लम त्यहीँ सल्भ भइसक्यो। अब तपाईँ अर्को साँचो बनाउनुतिर लाग्नु होला अथवा वरिपरिका मान्छेलाई सोध्नु होला अथवा मोटरतिर खोज्नु होला अथवा सिरानीतिर तपाईँले कहाँ राख्ने गरेको थियो त्यहाँतिर खोज्नुहुन्छ र भेट्नु भएन भने तपाईँले तुरुन्त अर्को चाबी बनाउनुहुन्छ र खोल्नुहुन्छ र तपाईँको सामान पनि त्यहीँ छ, हराएको पनि छैन। तपाईँ चाहिँ पुलिस स्टेसनमा जाने अथवा मुद्दा लड्नेसम्मको अवस्थाको त त्यहीँनिर इन्ड भयो। धेरै नेगेटिभ विचारहरूको यस्तै प्रभाव हुन्छ कि तपाईँले त्यसलाई पोजिटिभली लिइदिनु भयो भने, जस्तो it's all about perspective भनिन्छ, तपाईँले त्यसलाई कसरी लिने भन्ने कुरा हो। र कहिलेकाहीँ के भइदिन्छ भने कसै कसैको मान्छेको तपाईँलाई नेगेटिभिटी अथवा उसको चाहिँ नेगेटिभिटी मन पर्दैन भने त्यसलाई त्यसैको रूपमा चाहिँ एक्सेप्ट गर्न चाहिँ तपाईँले स्वीकार गर्न सिक्नुहोस्, ताकि तपाईँलाई त्यसले चाहिँ कहिले पनि लिङ्गरिङ नगरोस्। स्पिरिचुअलिटी भनेको पनि यही विषय हो कि तपाईँ भएका जम्मै नेगेटिभिटीहरूलाई त्यहीँ राखेर तपाईँ माथि कसरी उठ्न सक्नुहुन्छ भनिन्छ नि, तपाईँको चाहिँ राइज एभोभ। त्यही भएर लोटस फ्लावर, तपाईँको चाहिँ कमलका फुलहरूलाई उत्कृष्ट फुल अथवा पवित्र फुल किन भनिएको हो भने तल जतिसुकै हिलो भए पनि, जतिसुकै दलदल भए पनि ऊ हिलोबाट बाहिर निस्किन्छ र फुल्छ। त्यसै भएर कमलको फुललाई चाहिँ पवित्र फुल अथवा सिम्बोल अफ इन्लाइटमेन्ट पनि भनिएको छ। अपदीप भव, तपाईँ त्यहाँबाट बाहिर निस्केर फुल्ने, यी जम्मै भएका नेगेटिभिटीहरूलाई चाहिँ तपाईँले चाहिँ त्यसलाई चाहिँ एलिमिनेट गरेर त्यसलाई चाहिँ सकेसम्म न भन्ने शब्द दिमागमै नल्याउने, नकारात्मकता ल्याउँदै नल्याउने, त्यो नकारात्मकतालाई त्यहीँ विलिन हुन दिने र त्योबाट माथि उठेर तपाईँले त्यसको पोजिटिभिटी मात्रै लिन सिक्नुभयो भने लाइफ धेरै धेरै सहज हुन्छ। मलाई पटक पटक सोधिएको प्रश्नहरू अथवा मलाई पटक पटक भनिएका विषयहरू अथवा साथीहरूले गर्ने कमेन्ट पनि के भने तपाईँ कुनै पनि विषयमा कहिल्यै पनि नेगेटिभ हुनुहुन्न, प्राय तपाईँका सबै विचारहरू, सबै थट्सहरू अथवा सबै चिजहरू सकारात्मक हुन्छ। तपाईँ जहिले पनि सकारात्मक मात्रै सोच्नुहुन्छ, जहिले पनि सकारात्मकताको मात्रै कुरा गर्नुहुन्छ, किन भनिन्छ। म के भन्छु भने त्यो सकारात्मकले तपाईँलाई एक्साइटमेन्ट दिन्छ, नकारात्मकले त तपाईँलाई निराशा मात्रै दिन्छ। यसको मतलब कुनै पनि चिज नकारात्मक हुँदै हुँदैन भन्ने हुँदै होइन, त्यो सम्भावनै छैन, तपाईँले परिकल्पनै नगर्नुहोस्। त्यही भएर त स्वर्ग र नर्क दुवैको परिकल्पना गरिएको छ, देवता र राक्षस दुवैको परिकल्पना गरिएको छ, रात र दिनको परिकल्पना गरिएको छ, पोजिटिभ र नेगेटिभ इनर्जीहरूको चाहिँ परिकल्पना गरिएको छ, गुण र दोष दुइटैको परिकल्पनाहरू गरिएको छ। संसार, यो संसार, यो सृष्टि, यो ब्रह्माण्ड, यो सबै विश्वका परिकल्पनाहरू हामीले नेगेटिभिटी र पोजिटिभिटी दुइटैको बिचमा परिकल्पना गरिएको छ। तपाईँ नसोच्नुहोस् कि कहीँ पनि सबै चिज सकारात्मक मात्रै हुन्छ, नकारात्मक केही पनि छैन, कहीँ पनि हुँदैन, अथवा मेरो बारेमा म चाहिँ नेगेटिभ छँदै छैन भनेर तपाईँले सोच्नै पर्दैन, कोही पनि हुनै सक्दैन। त्यही सकारात्मक र नकारात्मकता छ भनेर नै तपाईँको स्वर्ग र नर्कको परिकल्पना गरिएको हो।
देवताहरू र दानवहरूको परिकल्पना गरिएको हो, रात र दिनको परिकल्पना गरिएको हो। ब्याट्रीहरूमा अथवा इनर्जीहरूमा पनि नेगेटिभ इनर्जी र पोजिटिभ इनर्जी त्यही भएर परिकल्पना गरिएको हो। यो सबै कुरा किन यसरी परिकल्पना गरिएको छ, गुण र दोष किन यसरी परिकल्पना गरिएको छ भने त्यो दुईटै चिज यहाँ एक्जिस्टेन्ट छ, त्यो दुईटै यहाँ मौजुद छ, यहाँ उपस्थित छ। त्यो दुईटै चिज, त्यो उपस्थित भएका चिजहरूबाट तपाईँले पोजिटिभ चिज मात्रै, राम्रो चिज मात्रै कसरी ग्रहण गरेर नराम्रोलाई छोडिदिने भन्ने हो। जस्तो हामी त हाँसबाट पनि सिक्न सक्छौँ नि, दुध र पानी मिसाएर दियो भने हाँसले दुध जति खाइदिएर पानी छुट्याइदिन्छ भनिन्छ। धेरै त्यस्ता इक्जाम्पलहरू छ, प्रकृतिमा पनि धेरै त्यस्ता इक्जाम्पलहरू छ कि हाम्रै शरीरको कुरा गर्नुहुन्छ भने पनि हामीले जतिसुकै जे जे चिज हालिदिए पनि यहाँबाट भएका विकारहरू, नेगेटिभिटीहरू उसले झिकिदिएर अन्त पठाइदिएर फिल्टर गरिदिएर तपाईँलाई पोजिटिभ चिजहरू मात्रै दिन कोसिस गर्छ। अब असाध्यै धेरै नेगेटिभ चिज छ भनेदेखि त उसले पनि छुट्याउन सक्दैन र गाह्रो हुन्छ। तर तपाईँले थोरै थोरै मात्रै नेगेटिभ र अलि धेरै पोजिटिभ चिज हालिदिनु भएको छ भने उसले नेगेटिभ जति निकालिदिएर पोजिटिभ मात्रै दिन्छ। अब के हो भने नि तपाईँको चाहिँ एक कप हिलोमा तपाईँले 2 चम्ची दुध हालिदिनु भयो भने दुध कम भयो, हिलो धेरै भयो र तपाईँलाई छुट्याउन गाह्रो हुन्छ। तर साँच्चै 2 कप जति मात्रै हिलो छ र तपाईँको चाहिँ दुई चम्ची मात्रै हिलो छ र 1 कप जति चाहिँ दुध छ भनेदेखि दुधको मात्रा धेरै भयो नि। भनेको जस्तै तपाईँ पोजिटिभ चिज धेरै कसरी लिन सक्नुहुन्छ, नेगेटिभलाई कसरी कम गर्न सक्नुहुन्छतिर ध्यान दिनु पर्यो। त्यही भएर नै तपाईँको चाहिँ ऐतिहासिक समयदेखि, धेरै लामो समयदेखि यी सबै प्र्याक्टिसहरू के गरिएको भने जसको गुण धेरै छ, जो धेरै गुणवान छ त्यसलाई देवताको रूपमा प्रेजेन्ट गरियो, अथवा गुण धेरै भएका मान्छेहरूलाई चाहिँ असल मान्छेको रूपमा चाहिँ डिफाइन गरियो अथवा त्यो परिभाषा दिइयो। दोष धेरै भएका मान्छेहरूलाई अथवा दोष धेरै भएका चाहिँ प्राणीहरूलाई दानवको रूपमा अथवा अरू रूपमा चाहिँ तपाईँको चाहिँ परिकल्पना गरियो। त्यसैले तपाईँ बुद्ध हुने कि तपाईँ चाहिँ खराब हुने अथवा तपाईँ राम्रो हुने कि असल हुने सबै सबै तपाईँकै हातमा हो। जन्मिँदाखेरि त तपाईँको चाहिँ जन्मता जायते शूद्रम भनिन्छ। सबैजना एउटै दिमाग लिएर, एउटै लेभल लिएर, एउटै विचार लिएर जन्मिएको हो नि। जन्मिँदाखेरि त कर्मको आधारमा, तपाईँको थट प्रोसेसको आधारमा तपाईँले के राम्रो लिनुहुन्छ, के नराम्रो छोडिदिनुहुन्छ भन्ने आधारमा तपाईँका अरू लेभलहरू निर्धारण हुन्छन्। त्यसैको आधारमा तपाईँ राम्रो ह्युमन कि नराम्रो ह्युमन, मिडियम ह्युमन कि ठिक्कको ह्युमन अथवा खराब ह्युमन अथवा के प्राणी हो तपाईँ भन्ने कुरा चाहिँ तपाईँका विचारहरू लिने तरिका, त्यसलाई प्र्याक्टिसमा बदल्ने तरिका र त्यसलाई चाहिँ व्यवहारमा उतार्ने तरिका, यी सबै तरिकाहरूले तपाईँलाई पोजिटिभिटी र नेगेटिभिटीको बिचमा उभ्याएको हुन्छ। त्यसैले धेरैचोटि मलाई सोधिएका प्रश्नहरू चाहिँ तपाईँ जहिले पनि जुन विषयमा पनि पोजिटिभ हुनुहुन्छ, जहिले पनि राम्रो कुराहरू मात्रै सोच्नुहुन्छ अथवा गर्नुहुन्छ, तपाईँको दिमागमा नेगेटिभिटी आउँदै आउँदैन, तपाईँको विचारै त्यस्तो छँदै छैन भनेर सोधिएको हुन्छ। त्यो होइन, त्यस्तो हुनै सक्दैन। तर आएका नेगेटिभ विचारहरूलाई मैले कहाँनिर रोक्न सकेँ अथवा कति पोइन्टमा पुगिसकेपछि चाहिँ म त्यो नेगेटिभिटीलाई छोडिदिएर त्यसको पोजिटिभ इनर्जी मात्रै, त्यसको सकारात्मकता मात्रै लिएर अगाडि बढेँ भन्ने कुरा इम्पोर्टेन्ट हो। तपाईँहरू सबैले, हामी सबैले समाजमा अथवा घरमा अथवा हाम्रो जिन्दगीमा गर्नुपर्ने प्र्याक्टिस भनेकै देखिएका नेगेटिभ र पोजिटिभ सबै सिचुएसनहरू, अवस्थाहरू अथवा बोली वचनहरू अथवा जे जे तपाईँलाई चाहिँ नेगेटिभिटीहरू प्राप्त हुन्छ र पोजिटिभिटीहरू प्राप्त हुन्छ समाजमा, तपाईँको वरिपरि, तपाईँको वातावरणमा, ती सबै मध्येबाट तपाईँले नकारात्मकहरूलाई छोडेर नकारात्मकलाई सकेसम्म इलिमिनेट गरेर त्यसलाई ती आउन नदिएर, ती मर्न दिएर तपाईँले सकारात्मकतालाई मात्रै कति लामो समय, कति टाढासम्म पुर्याउन सक्नुहुन्छ भन्ने कुरामा नै निर्धारण हुन्छ। जस्तो तपाईँले बाली नै लाउनु भयो भने पनि तपाईँको बालीमा झार नै उम्रिँदैन, अरू चाहिँ तपाईँको चाहिँ बाली मात्रै सप्रिन्छ भन्ने त होइन। तपाईँले त झार त सानैमा उखालिदिनुहुन्छ नि, त्यसलाई मारिदिनुहुन्छ, त्यसलाई औषधि हालिदिनुहुन्छ अथवा त्यसलाई उखालेर फालिदिनुहुन्छ र बाली सप्रिन्छ। भनेको जस्तै विचार पनि तपाईँकोमा नेगेटिभ र पोजिटिभ दुइटै विचार सानैबाट उम्रिने हो। सानैमा तपाईँले नेगेटिभ विचारहरूलाई चाहिँ इलिमिनेट गर्नुभयो, उखालेर फालिदिनु भयो, त्यसलाई चाहिँ मारिदिनु भयो भने त्यो त्यहीँ मरेर तपाईँको सकारात्मक मौलिएर गयो, फैलिएर गयो, मौलाएर गयो। त्यसपछि तपाईँ त्यसमा सकारात्मकतामा माथि हुन सक्नुभयो। तपाईँले दुइटैलाई सँगसँगै उत्तिकै चाहिँ तपाईँको चाहिँ इनर्जी दिनुभयो, उत्तिकै चाहिँ महत्त्व दिनुभयो भने दुइटै सँगसँगै हुने भयो। कहिले बालीले जित्ला, कहिले तपाईँको चाहिँ झारले जित्ला।
तर तपाईँले चाहिँ यो तपाईँको चाहिँ बालीलाई धेरै केयर नगरेर अथवा त्यो झारलाई चाहिँ उखाल्नेतिर मतलबै नगरिदिनु भयो भने झार धेरै चाहिँ मौलाएर बालीलाई खाइदिने पनि अवस्था हुन्छ। त्यही अवस्था आउन नदिने हो। हामीले लगातार गोडमेल गरिराख्नु पर्यो। हाम्रो दिमाग पनि तपाईँको चाहिँ खेत जस्तै हो, बारी जस्तै हो। धेरै लामो समयसम्म चाहिँ तपाईँको चाहिँ खनजोत गरिएन, प्र्याक्टिस गरिएन, त्यो भित्र राम्रा कुराहरू हालिएन, राम्रा बिउ बिचन मलहरू हालिएन भने नराम्रा चाहिँ तपाईँको झारहरूले तपाईँको चाहिँ हाम्रो खेतलाई चाहिँ घेरेको जस्तै, खेतलाई उत्पादन रहित बनाइदिएको जस्तै हाम्रो दिमागलाई पनि नेगेटिभिटीले उत्पादन रहित बनाइदिन्छ। संसारमा तपाईँले सबै राम्रा भनिएका ह्युमनहरू अथवा चाहिँ ऋषिमुनिहरू अथवा वैज्ञानिकहरू जसलाई पनि हेर्नुभयो भने उहाँहरूको स्ट्रेन्थ भनेकै उपलब्ध भएका नेगेटिभिटी र पोजिटिभिटी मध्ये सकारात्मकता, पोजिटिभिटीलाई धेरै लिएर त्यसलाई चाहिँ ग्रुम गर्नुभयो, त्यसलाई पोलिस गर्नुभयो, त्यसलाई अझ फैलाउँदै लिएर जानुभयो, दिमागमा अरू चिज पोजिटिभ चिजहरूलाई मात्रै खेलाउँदै लिएर जानुभयो र त्यसलाई एउटा उत्कृष्टतामा पुर्याउनु भयो र नेगेटिभिटीलाई छोडिदिनु भयो। अथवा नेगेटिभिटीले उहाँलाई धेरै असर गरेन। तपाईँको स्ट्रेन्थ त्यहीँ हुनुपर्छ कि नेगेटिभिटी आउँदै नआउने होइन, तर त्यसले सकेसम्म तपाईँलाई कम असर गर्नु पर्यो। त्यो तपाईँको प्र्याक्टिस हो। यो फेरि लगातार प्र्याक्टिस गरेर हुने चिज हो। त्यो आउँदै नआउने विषय हुँदै होइन, तर प्र्याक्टिसद्वारा त्यो नेगेटिभिटीलाई जहिले पनि इलिमिनेट गर्न, त्यसलाई जहिले पनि दबाएर राख्न अथवा त्यसलाई जहिले पनि कम गर्नको लागि लगातार प्र्याक्टिस गरिराख्नु पर्दछ। यो मैले जानेको विषय, यो मैले प्र्याक्टिस गरेको विषय र जिन्दगीमा मैले सधैँ सकारात्मक भएर अथवा सधैँ सकारात्मक भएर अगाडि बढ्न सकेको विषय चाहिँ मैले यहाँ उपलब्ध भएका नेगेटिभिटीहरूलाई कम गर्न अथवा त्यसबाट कम लिनको लागि अथवा त्यसलाई चाहिँ इलिमिनेट गर्नको लागि, त्यसलाई चाहिँ निर्मूल पार्नको लागि लगातार मेहनतहरू गरेको छु र उपलब्ध भएका नेगेटिभ र पोजिटिभ मध्ये पोजिटिभ धेरैलाई लिएर त्यसलाई चाहिँ अगाडि बढाएको छु र मात्रै म यसरी सकारात्मक भएर हिँड्न सकेको छु। र सकारात्मकताले जीवनमा धेरै धेरै राम्रा प्रभावहरू पार्छन्। सकारात्मकले कहिलेकाहीँ नराम्रा प्रभाव पनि पार्छन्, तर त्यो एकदम नगण्य हुन्छ। कहिलेकाहीँ के भइदिन्छ भने हरेक चिजमा सकारात्मक हुँदाखेरि क्रिटिकल पनि नहुन सक्दाखेरि कहिलेकाहीँ तपाईँले धोका खाने अथवा मान्छेहरूले मिसयुज गर्ने सम्भावना पनि अलिअलि हुन्छ। तर यसको मतलब त्यो मेरो समस्या होइन। बुद्धले भन्नुभएको छ कि म राम्रो हुनु अथवा मैले राम्रो सोच्नु अथवा मैले चाहिँ राम्रो गर्दिन खोज्नु मेरो समस्या होइन। नराम्रो हुन खोज्नु अथवा तपाईँलाई बदमास बर्बाद गर्न खोज्नु अरूको समस्या हो। उसको दिमागमा समस्या छ, तपाईँको दिमागमा समस्या छैन। त्यसले गर्दाखेरि तपाईँ राम्रा कामहरू मात्रै, पोजिटिभ कुराहरू मात्रै, पोजिटिभ इनर्जीहरू मात्रै फ्लो गर्दै लिएर जानुहोस्। अरूले के गर्छ भन्ने विषय मेरो बसको विषय भएन। पृथ्वीमा तपाईँले कन्ट्रोल गर्न सक्ने एउटा मात्रै मान्छे भनेको तपाईँ मात्रै हो। The only person you can motivate in your life or the only person you can control in your life is yourself. अपदीप भव। तपाईँले आफूलाई इनलाइट गर्ने बाहेक, आफूले चाहिँ त्यसलाई सकारात्मक ढङ्गले लिने बाहेक, आफूले त्यसलाई सकारात्मक ढङ्गले चाहिँ ग्रुम गर्ने बाहेक अरू कुनै विकल्प तपाईँसँग छैन। त्यसैले कुनै श्लोकमा भनिएका छन्, प्रथमम शत्रुणाम बन्दे, शत्रुहरू छन् अथवा नेगेटिभिटी छ भने उसलाई त प्रथमचोटि तपाईँले बन्दे गर्नु पर्यो अथवा प्रे गर्नु पर्यो कि त्यो नकारात्मक, त्यो शत्रुता अथवा त्यो इभिलको कारणले तपाईँ चाहिँ फ्लोरिस भइराख्नु भएको छ, उसका कारणले तपाईँ सधैँ आफूलाई चाहिँ तिखारिराख्नु भएको छ, तपाईँले सधैँ आफूलाई चाहिँ पोजिटिभ राख्न कोसिस गरिराख्नु भएको छ। त्यो एक्जिस्टै थिएन, त्यो त्यहाँ छँदै थिएन भने त तपाईँले आफूलाई पोजिटिभिटी कसरी बनाउने? सबै मान्छे बुद्ध हुन सक्दैन, सबै मान्छे आइन्स्टाइन हुन सक्दैन, सबै मान्छे राम्रो हुन सक्दैन, किनभने कतिले त कोसिसै गर्दैन। त्यही भएर कोसिस गर्न तपाईँले नछोड्नुहोस्। सबै तपाईँको लक्ष्य चाहिँ जहिले पनि म सकारात्मक हुन्छु, म जहिले पनि पोजिटिभिटीतिर जान्छु, जहिले पनि म राम्रो गर्छु, समाजलाई राम्रो गर्छु, परिवारलाई राम्रो गर्छु, घरलाई राम्रो गर्छु, पृथ्वीलाई राम्रो गर्छु, मेरो जिन्दगीमै राम्रो गर्छु भन्नेतिर तपाईँको सधैँ सधैँ विचार भइराख्नु पर्यो। त्यति भइसकेपछि नराम्रो कुराहरू त तपाईँले त्यसै छोड्दै जानेवाला हुनुहुन्छ नि। तपाईँसँग बेटर चोइस छ भने तपाईँ नराम्रो चोइसमा किन जाने? आजकै दिनमा तपाईँले यो जबै चिज प्र्याक्टिस गरेर स्वर्गतुल्य अथवा तपाईँको चाहिँ कम्फर्टेबल एकदम सकारात्मक जिन्दगी जिउन सक्नुहुन्छ भने नर्कतुल्य नकारात्मक जीवन किन जिउने? तपाईँसँग चोइस छ नि। मान्छे त सबैभन्दा उत्कृष्ट प्राणी हो। तपाईँसँग चोइस छ, तपाईँसँग सबभन्दा राम्रो शक्ति के छ भने सोच्न सक्नुहुन्छ, दिमाग छ। यो भएको दिमागलाई सकारात्मकतातिर ढालेर त्यतातिर लिएर गएर उत्कृष्ट राम्रो रूपमा जिन्दगी जिउनको लागि तपाईँहरू सबैलाई अनुरोध गर्दै सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। सबैजना सुखी, शान्त र प्रस्परियस, समृद्ध होउन्, निरोगी होउन् भन्ने प्रार्थनाका साथ आजको यो नयाँ वर्षको हिँडे पुगिन्छको नयाँ श्रृङ्खलाबाट म राजन सिमखडा बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।